हेलो, नमस्ते, गुड मर्निङ। यति बेला चाहिँ 8:30 बजेको छ। म यहाँ च्यासल पुलमा छु। यो चाहिँ अब एमालेको पार्टी कार्यालयभन्दा थोरै अगाडिको यो पुल। हिजो रातिभन्दा पनि अस्तिबाट अविरल पानी परेको चाहिँ बाढीले यहाँ चाहिँ निकै क्षति गरेको रहेछ। म ढिला आएँ। यति बेला यहाँ नेपाली सेनाहरू धेरै छ अनि यहाँ दर्शक छ होइन, यहाँनिर दर्शकै भन्नु सबै दर्शकै रहेछ। यो च्यासल फुटबल ग्राउन्ड पनि सबै डुबाएको रहेछ। माथि अहिले सुकिसकेको छ। यहाँ रिपोर्टिङ गर्दैछ। सम्झना राई पनि यहाँ आइसकेको छ रिपोर्टिङ गर्नु। यो बाढीले गर्दा निकै क्षति बनाएछ। पानी यो माथिसम्म सबै यो रोडमा फेरि भरिएछ अस्तिको जस्तै। अनि अहिले चाहिँ पानी रोकेको छ, आज बिहानदेखि घाम लागिरहेको छ। यो परबाट यो कोटेश्वर यो बालकुमारी पुलबाट बग्दै आउने खोला हो यो चाहिँ। यो ठ्याक्क पुल छ। यहाँ पनि सबै भरिएको रहेछ, पानी भरिएको रहेछ। अनि यहाँनिर चाहिँ एउटा ठुलो मुढा चाहिँ अड्किएको रहेछ। अनि यो चाहिँ यहाँ तल डोरी लगाएर यहाँ नेपाली आर्मीले वारिपारी बसेर यहाँनिर चाहिँ यो मुढालाई चाहिँ बाँधेर राखिराखेको छ। नेपाल आर्मीको गाडी यहाँनिर निकै चार पाँचवटा थियो, यता माथितिर पनि छ, यता तलतिर पनि छ। यहाँ सबै नेपाल आर्मी अनि यहाँ स्थानीय बासिन्दाहरू होला, सबैजना उपस्थित भइसकेको रहेछ। पानी चाहिँ अहिले चाहिँ सुकिसकेको छ, बाढी चाहिँ घटिसकेको छ। यहाँ रिपोर्टिङ गरे, दह्रो रिपोर्टिङ दिँदैछ बुढोले है त। ल, म चाहिँ घर लागेँ।